महेश बस्नेतलाई कल्पना थियो आफ्नो श्रीमतीको हातमा हत्कडी लाएर भित्र पठाउँछु भन्ने। महेशलाई यो चुनौती हो त, कानुन यही हो भनेर महेशले सिकिसक्यो। अब सबक आजभोलि थुतुनो पनि जोगाउन थाले रहेछ अलिकति। खराउनु भएन बालेनजी, पाछु त पाएको त नि न्याय नभएदेखि यिनीहरूले मलाई 3 चोटि आक्रमण गर्दाखेरि अहिलेसम्म अपराधी समाउन सकेका थिएन। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यसचोटि त बालेन सरकार थियो, सुधन गुरुङ जस्तो गृहमन्त्री पाएका थियौँ र माइतीघर मण्डलामा म माथि आएर त्यो ज्यान मार्ने उद्देश्यले आक्रमण गर्ने अपराधीहरूलाई समातेर 12 दिन जेल हालेर अनि आज 3 लाख धरौटीमा बाहिर निक्लेको छ त। भर्खर न्यायालय शुद्धिकरण भएको होइन, सपना प्रधान बन्यो भनेर अपराधीलाई डर थिएन भने सपना प्रधान प्रधान न्यायाधीश बन्न नपाउँदै यत्रो फोटो हालेर स्ट्याटस लेखेर आफै डिलिट गरेको होइन। त्यो डरले त्रासले मेरो मान्छे आयो बाँच्न पाउँछु भनेको थियो। अपराधीहरूले गर्ने नै यस्तै हो, कोही मान्छेलाई बाँच्न खानै नदिने, दुनियाँका छोरी चेली देख्नै नहुने मान्छेलाई त्यस्तै कुबुद्धिहरू लाग्छन् आफ्नो अपराध ढाकछोप गर्नको लागि। महेश बस्नेतको पूर्ण रूपको षड्यन्त्र हो यो। उसले त झ्यालबाट हिँड्दा हिँड्दै नै कुटाइ खाने दिन आएछ, कस्तो दिन आएछ, समय बलवान हुँदो रहेछ भन्ने कुरा त फिल गर्यो होला। महेश बस्नेतले के भन्छ कसो भन्छ भन्ने कुरा नगर्नुहोस् तपाईँहरू। यो सरकारले मलाई न्याय दिइरहेछ, दिन्छ अझै पनि, म ढुक्क छु। अपराधी बलात्कारीले, हत्याराले, गुन्डाहरूले, भ्रष्टहरूले, दलालहरूले आफूलाई समातेर भित्र हाल्ने भयो। केपी ओलीलाई त चार चारचोटि प्रधानमन्त्री बन्नेलाई बिहान चिया खान नपाउँदै करे ज्याप बनाएर भित्र जाक्यो, हामीलाई छोड्ला भनेर यिनीहरूले गरेका रोइलोले दुनियाँ काण्ड निकाल्दैमा हुन्छ। शोभा पाठक आज सडकमा बस्दै गर्दा अपराधी सलबा लाएर हिँडिरहेको छ, त्यो अपराधीलाई जेल जान्छु भनेर बलात्कारीले, हत्याराले, भ्रष्टले, दलालले, यही बिचौलियाहरूले अब त्यो जेलको हावा हामीले राम्रैसँग खाने भयौँ भनेपछि यिनीहरूलाई असह्य पीडा भयो। कहाँबाट के कुरा गरेर मिडिया ट्रायल गर्ने भनेर उनीहरूले एकचोटि स्यालुइया गरे। दीपक भट्टको सेयर किन्ने बित्तिकै सुधन गुरुङ अपराधी हो त। दीपक भट्ट को हो के हो भन्ने कुरा त्यो अनुसन्धानले पार लाउला, गलत हो कि सही हो भन्ने कुरा अनुसन्धानको दायरामा हुनुहुन्छ। त्यसपछि सुधनजीले होइन मलाई त लालछाना लायो, मैले चाहिँ स्वतन्त्र रूपमा निष्पक्ष रूपमा छानबिन गर्न दिनुपर्छ राज्यका अङ्गलाई भनेर उहाँले त ससम्मान रूपमा राजीनामा दिएर निक्लिनु भयो। गेस्ट हाउस जानु अपराध हो? अपराध होइन, उहाँ सिङ्गल हो क्या। गेस्ट हाउसमा जानुभयो कि दिदीबहिनीसँग खाजा खान जानुभयो कि साथीभाइ थिए कि कोही त्यो लेडिज थियो कि कसले भनेको छ? कुन चाहिँ लेडिजले आएर मलाई गलत गर्यो भनेको छ? 35 वर्ष शासन गर्ने शासक दलाल भ्रष्टहरूले लुटेर खान नपाएर अहिले रोइलो गरेका हुन्। यिनीहरूले केही गर्न सकेनन्। आज बनेको 1.5 महिना भएको छैन, के को रोइलो गर्ने? केपी शर्मा ओलीले 4.5 करोड सम्पत्ति लुचेर खाएको होइन, आज आएको छैन जताततै सर्वत्र राज्यको सम्पत्ति लुटेर अनि किडनी फेरेर अनि अझै म पार्टी अध्यक्ष चलाउँछु भनेर दम्म र घमण्ड बोकेर बस्ने व्यक्ति केपी शर्मा ओली होइन। त्यही लुच्न नपाएर अनि बालेनलाई दुनियाँ थरीका नाना भाती कुरा बोलेका होइनन् यिनीहरूले। यो सरकारले गर्छ, आश गरौँ। माइती घरमा जो जो रोइलो गरेर बस्नुभएका छ उहाँहरू साँच्चीकै सुकुम्बासी हो या कोहीले त्यहाँ बस्न पठाएका व्यक्तित्व हो या उहाँहरू हुकुमबासी हो भनेर पहिला पहिचान गर्नुहोस्।
तर उहाँहरूले त म माथि छानबिन,
हुकुमबासीहरू त्यहाँबाट रोइलो गरे भन्दैमा सबैलाई जग्गै दिनुपर्छ, लुटेरै खानुपर्छ। तपाईँ अस्ति भर्खरै हेर्नु न, प्रधान न्यायाधीश जस्तो मान्छे, एउटा कामु बनिसकेको मान्छे प्रधान न्यायाधीश सपना जीले बोलेको, ओ my God, के बोले त्यस्तो? अझै पनि लडाइँ जारी छ। 52 जना न्यायाधीश नियुक्ति गर्दा कसरी नियुक्ति भएको थियो केपी शर्मा ओलीको बारेमा? उहाँ नै हुनुहुन्थेन होइन न्यायाधीश, उहाँले दिनुभएको आदेश होइन अध्यादेश ल्याउन।
तर उहाँले त पाउनु
परिवर्तन चाहेका थिए जनताले, त्यसरी नै पार्टीका भर्ती केन्द्रहरू हामीलाई तोड्नु थियो, स्वतन्त्र न्यायालय बनाउनु थियो, न्यायालय सफा गर्नु थियो र हामीले स्वतन्त्र व्यक्ति चौथो नम्बरमा रहनुभएको भए पनि उहाँले धेरै मुद्दाहरू, क्रिमिनल मुद्दाहरूदेखि सबै कुरा हेरिसक्नु भएको र योग्य व्यक्ति हुनुहुन्छ भन्ने हामी लागेर उहाँलाई लिएर आएको। यस्तै काम गर्यो भने बालुवाटारबाट लखटे जस्तो घरबाट कट्टु पनि लाउन नपाइकन भागेका यी नेताहरूलाई फेरि पनि यो देशैबाट भगाउँछन्। अनि केही गर्छु भनेर आएको युवालाई बाबु गर न त भनेर हात थमाइदिनुको साटो उल्टो रोइला गरेर खुट्टा तान्ने कोसिस गरेको यो किमार्थ सही छैन। यदि
जी हजुर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँ माइतीघरमा महेश बस्नेतको श्रीमतीसँग हात हालाहाल भन्ने प्रकरण बाहिर आएको थियो, खासै के हो यसको बारेमा थोरै जानकारी दिनु पर्यो।
यस्तो छ, त्यो हात हालाहाल भन्दा पनि म बसिरहेको अनसन बसिरहेको ठाउँमा आएर चाहिँ म माथि गरेको आक्रमण हो। जुन आक्रमण चाहिँ मलाई मार्ने हिसाबले एउटा हुन्छ नि हुलै बाँधेर 15-20 जनाको हुल बनाएर आएका थिए र उनीहरूको सुनिश्चित आक्रमण थियो। त्यस पश्चात म त्यहाँ चाहिँ माइतीघरमा जिएनजीको त्यो खासमा त्यहाँ चाहिँ के थियो भन्दा सुदनजीको राजीनामा फिर्ता गर्नु पर्यो भन्ने विषयमा हामी धेरैजना बसिरहेका थियौँ। त्यहाँ भाइ बहिनी भएका कारणले म बाँचेँ र प्रहरी पनि हुनुहुन्थ्यो र ती व्यक्ति अपराधीहरूलाई समातेर हिरासतमा राखियो। अहिले चाहिँ 12 जना 10 जनालाई 12 दिन हिरासत राखेर 13 दिनको दिन जम्मा 3 लाख रुपियाँ धरौटीमा छुटेको छन्।
होइन, उहाँहरूले त तपाईँले महेशजीको मानहानि गर्नुभयो, एउटा आरोप लगाएर त्यहाँ बेजत गर्नुभयो भनेर होइन, डुल्दै गर्दाखेरि तपाईँले बेजत गरिरह हुँदाखेरि अनि तपाईँमाथि हात हालेको भन्ने कुरा के यो खासै के हो?
यस्तो छ, अब त्यो गुन्डुको मान्छे हिँड्दै गर्दाखेरि भन्ने कुरा होइन, त्यो सुनिश्चित रूपमा गाडी नै सहित लिएर आएको रहेछ। गाडीको ड्राइभरलाई पनि त्यहाँ कागजी बयान गराइएको छ। त्यो मलाई नै मार्ने हिसाबले आएका हुन्। त्यो पहिलो पटक थिएन त्यो, सुन्नुहोस् तपाईँलाई म भन्छु, त्यो मेरो पहिलो पटक थिएन मेरो आक्रमण, मेरो त्यो चौथो पटकको आक्रमण थियो।
यो तपाईँमाथि त्यो प्लानिङ नै थियो
पहिलो पटकको आक्रमण थियो, तपाईँहरूलाई थाहा छ, अपार्टमेन्टमा गुन्डै लगाएर अपराधीले पठायो र दुईजना गुन्डा आएर मलाई थिचेर मेरो रगतमै बनाएर निकालेका थिए। र अर्कोचोटि शिवराज बुढाथोकी हुँदाखेरि 3 कुने प्रहरी कार्यालयमा चाहिँ मलाई आक्रमण गरिएको थियो, प्रहरीको गेटै भत्काइएको थियो। त्यस पछाडि फेरि पनि हाम्रो यहाँ त्रिपुरेश्वरमा मेरो खुट्टै भाँचियो, 3 ठाउँमा खुट्टा भाँचिएको थियो होइन। र त्यो चौथो पटकको आक्रमण हो उनीहरूले।
यो चौथो पटक।
हजुर,
तपाईँमाथि यो पटक पटक आक्रमण किन हुन्छ?
अपराधीहरूले गर्ने नै यस्तै हो। त्यो अपराधी तत्त्व बोकेको मान्छेहरूले कोही मान्छेलाई बाँच्न खानै नदिने, दुनियाँका छोरीचेली देख्नै नहुने मान्छेलाई त्यस्तै कुबुद्धिहरू लाग्छन् र गरेका आफ्नो अपराध ढाकछोप गर्नको लागि महेश बस्नेतको पूर्ण रूपको षड्यन्त्र हो यो चाहिँ मलाई।
तपाईँमाथि षड्यन्त्र महेश बस्नेतले तपाईँले माथि किन षड्यन्त्र गरिरहेछन् त?
हजुर हजुर, उसले मलाई अपराध गरेको छ, मैले बलात्कार, डाका चोरी, भ्रूण हत्या मुद्दा हालिरहेको छु त।
तर अदालतले त महेश बस्नेतलाई त सफाइ दिइरहेछ नि त।
कहाँ दिएछ सफाइ?
महेश बस्नेतलाई अहिलेसम्म तपाईँले भन्नुभयो कि केपी ओलीले बचाउनु भयो भनेर होइन, तर केपी ओलीले बचाए त अहिले त बालेन सरकार, तपाईँले रुचाएको सरकार छ, अहिले पनि किन महेश बस्नेतलाई जेल हाल्नु?
खै दिए सफाइ? सुन्नुहोस् न, अब हुँदैछ नि त, प्रोसेस हुँदैछ, मैले मुद्दा हाल्नु पर्यो, त्यसपछि प्रक्रिया अगाडि बढ्नु पर्यो, अनि ल्याउनु पर्यो। भर्खर आउनु भएन बालेनजी, भर्खर न्यायालय शुद्धिकरण भएको होइन। सपना प्रधान बन्यो भनेर अपराधीलाई डर थिएन भने, सुन्नु अपराधीलाई डर थिएन भने सपना प्रधान न्यायाधीश बन्न नपाउँदै कामु प्रधान न्यायाधीश हुँदैमा यत्रो फोटो हालेर स्ट्याटस लेखेर आफै डिलिट गरेको होइन। त्यो डरले त्रासले मेरो मान्छे आयो बाँच्न पाउँछु भनेको थियो। अब त परिवर्तनको पक्षमा मनोजजी आउनु भएको छ, आशा गरौँ पीडितहरूको पक्षमा चाहिँ न्याय हुन्छ।
तर तपाईँले बालेन सरकार जब बालेनले प्रधानमन्त्रीमा शपथ खाए तब म न्याय पाउँछु भनेर तपाईँले मैसँगै भन्नुभएको थियो, तर बालेन सरकार आएको एक महिना क्रस भइसक्यो।
हो, पाउँछु, पाएको छु त, पाएको त नि न्याय। नभएदेखि यिनीहरूले मलाई 3 चोटि आक्रमण गर्दाखेरि अहिलेसम्म अपराधी समाउन सकेका थिएन केपी शर्मा ओली प्रधानमन्त्री हुँदा। यसचोटि त बालेन सरकार थियो, सुदन गुरुङ जस्तो गृहमन्त्री पाएका थियौँ र माइतीघर मण्डलामा म माथि आएर त्यो ज्यान मार्ने उद्देश्यले आक्रमण गर्ने अपराधीहरूलाई समातेर 12 दिन जेल हालेर अनि आज 3 लाख धरौटीमा बाहिर निक्लेको छ त। महेश बस्नेतलाई कल्पना थियो आफ्नो श्रीमतीको हातमा हत्कडी लाएर भित्र पठाउँछु भन्ने, महेशलाई यो चुनौती हो त। देख्नु भएन, कानुन यही हो भनेर महेशले सिकिसक्यो। अब सबक आजभोलि थुतुनो पनि जोगाउन थाले रहेछ अलिकति।
तर महेश बस्नेतले त्यतिखेर पनि के भनेका थिए भने यो सरकारले प्रतिशोध साधिरहेको छ।
हो त नि, उसले त झ्यालबाट हिँड्दा हिँड्दै नै कुटाइ खाने दिन आएछ, कस्तो दिन आएछ, समय बलवान हुँदो रहेछ भन्ने कुरा त फिल गर्यो होला। झ्यालबाट हिँड्दा हिँड्दै कुटाइ खायो अरे, हो झ्यालामा बसेको मान्छेलाई गएर कुट्यो भन्दै थियो उसले। उसको बोलाइमा कुनै तुक छ र छैन नि त। त्यो कारणले गर्दा महेश बस्नेतले के भन्छ कसो भन्छ भन्ने कुरा नगर्नुहोस् तपाईँहरू। यो सरकारले मलाई न्याय दिइरहेछ, दिन्छ अझै पनि, म ढुक्क छु। अझै सुदन गुरुङ जेएनजीको मर्म र भावना बुझेको व्यक्तित्व, गोर्खाको छोरा, सच्चा सपुत आएपछि झनै मैले न्यायको बढी अनुभूत गर्नेछु।
सुदन गुरुङ फेरि गृहमन्त्री हुनेमा तपाईँ ढुक्क हुनुहुन्छ, तर उहाँले सफाइ पाउनुहुन्छ कि नै भन्ने पनि टुङ्गो लाग्दैन नि त।
हुनुहुन्छ, किन नहुने त? जे उहाँले के जे गर्नु भएर सबै पाउनलाई भने, कसैले अपराधी बलात्कारीले, हत्याराले, गुन्डाहरूले, भ्रष्टहरूले, दलालहरूले आफूलाई समातेर भित्र हाल्ने भयो। केपी ओलीलाई त चार चारचोटि प्रधानमन्त्री बन्नेलाई बिहान चिया खान नपाउँदै करे ज्याप बनाएर भित्र जाक्यो, हामीलाई छोड्ला भनेर यिनीहरूले गरेका रोइलोले दुनियाँ काण्ड निकाल्दैमा हुन्छ। गल्ती गर्ने मान्छेले मलाई गल्ती गर्यो भनेर आउनु पर्यो नि। हामी जस्तो शोभा पाठक आज सडकमा बस्दै गर्दा अपराधी सलबलाएर हिँडिरहेको छ, त्यो अपराधीलाई जेल जान्छु भनेर बिचरा सुदन गुरुङको आफ्नो पर्सनल लाइफलाई हामी त खुसी भएको छौँ। सुदन गुरुङको दाम्पत्य जीवन हेर्न चाहन्छौँ। एउटा अविवाहित मान्छे एकजना हुनुहुन्थ्यो, कमसेकम एउटा दाजुभाइ, छिमेकी जिल्लाको दाजुभाइ हो सुदनजी, उहाँको फ्यामिली लाइफ जिएको त हामी हेर्न चाहन्छौँ। खुसीको कुरा, कोही दिदीबहिनी हुनसक्छ, कोही आफन्त हुनुहुन्छ, कोही अफियरमा हुनसक्छ, को भन्ने कुरा निरूपण भएको छैन।
सुदन गुरुङमाथि त दुई दुईटा अहिले एउटा बाहिर चर्चामा आइरहेछन्, दुई दुईटा तपाईँको अपराध भनौँ न एक हिसाबले, एउटा तपाईँको एउटा महिलासँग, तपाईँ पनि एउटा नारी हो नि त, तपाईँले न्याय पाइरहेको छैन भन्नुहुन्छ, उहाँहरू गेस्ट हाउस गएको भन्ने कुरा आइरहेछ।
तपाईँ एउटा कुरा भनौँ, म तपाईँलाई सुन्नु न, गेस्ट हाउस जानु अपराध हो? अपराध होइन। उहाँ सिङ्गल हो क्या, गेस्ट हाउसमा जानुभयो कि दिदीबहिनीसँग खाजा खान जानुभयो कि साथीभाइ थिए कि कोही त्यो लेडिज थियो कि कसले भनेको छ? कुन चाहिँ लेडिजले आएर मलाई गलत गर्यो भनेको छ? यदि त्यो लेडिज गलतलाई अप्ठ्यारो पारेकै हो सुदनजीले भने माइतीघर मण्डलामा आउनुहोस्, तपाईँको साथमा हामी छौँ, हामी लिएर आउँछौँ सुदनजीलाई। होइन भने कसैले स्याल हुइया गर्नु पर्दैन, उहाँ सिङ्गल मान्छे हो। मैले अघि नै भनिसकेँ, उहाँ विवाहित भएको हेर्न चाहन्छौँ हामी।
अनि बिजनेसम्यानसँगको साटकाटको कुराहरू पनि छ, त्यही कारणले उहाँको पद गएको हो गृहमन्त्रीबाट
सुन्नु सुन्नुहोस्, म भनौँ, दीपक भट्ट को हो के हो भन्ने कुरा त्यो अनुसन्धानले पार लाउला, गलत हो कि सही हो भन्ने कुरा अनुसन्धानको दायरामा हुनुहुन्छ।
दायरामा।
दीपक भट्टको सेयर किन्ने बित्तिकै सुदन गुरुङ अपराधी हो त?
तर सुदन गुरुङलाई कसले फसाउन खोज्यो त? सरकार त सुदन गुरुङकै थियो नि त, रासपाको 2/3।
ए भनिरहेको छु त, बलात्कारीले, हत्याराले, भ्रष्टले, दलालले, यही बिचौलियाहरूले अब त्यो जेलको हावा हामीले राम्रैसँग खाने भयौँ भनेपछि यिनीहरूलाई असह्य पीडा भयो। कहाँबाट के कुरा गरेर मिडिया ट्रायल गर्ने भनेर उनीहरूले एकचोटि स्यालहुइया गरे। त्यसपछि सुदनजीले होइन मलाई त लालछाना लायो, मैले चाहिँ स्वतन्त्र रूपमा निष्पक्ष रूपमा छानबिन गर्न दिनुपर्छ राज्यका अङ्गलाई भनेर उहाँले त ससम्मान रूपमा राजीनामा दिएर निक्लिनु भयो। खासै निक्लिनु पर्ने काण्ड थिएन।
तर राजीनामा दिएको पनि त धेरै टाइम भइसक्यो, अहिलेसम्म छानबिन भइरहेको छैन। के पार्टीभित्रैबाट अलिकति केही असहज भयो कि गृहमन्त्रीलाई?
यस्तो छ, अब त्यो पार्टीभित्र के भएको कसो भएको भन्ने कुरा त म त्यो पार्टीभित्र छैन। यद्यपि त्यो हो भने जेएनजीको रगतलाई देखाएर ल्याएको मत फेरि पनि कोही माथि षड्यन्त्रमा बदलिन्छ भने योभन्दा ठुलो आन्दोलन गर्न हामी तयार छौँ। जति बेला देश भाविहोल अवस्थामा थियो त्यति बेला कोही आउन सकेका थिएनन्। ज्यान दाउमा राखेर सुदन गुरुङले म यो देश सम्हाल्छु, मेरो देश बचाउँछु भनेर गुरुङको छोरा सडकमा उत्रिएका थिए र आज यो देश देश भन्न पाएका छौँ। नत्र मेरो देश कसले लान्थ्यो हामीलाई थाहा थिएन। त्यस्तो अवस्थामा बचाएको मान्छे र ती भाइ बहिनीको ढलेको शरीर उठाएको मान्छे हो। त्यो रगतको धारा हामीले देखेका थियौँ, हामीले फिल्डमा हेरेका थियौँ। त्यस्तो अवस्थामा एउटा देशलाई सम्हालेर आएर आज त्यही रगतलाई देखाएर चुनाव भयो। त्यही चुनावमा पनि रगतकै कुरा निकालेर आज ती भाइ बहिनीलाई शहीदको सपना बेचेर फेरि अर्को मान्छेलाई गृहमन्त्री बनाइन्छ भने यो हामीलाई सही हुँदैन। विशेष गरेर मलाई त झन् हुँदै हुँदैन, किमार त हुँदैन, हुँदैन।
अर्को मान्छे गृहमन्त्री भयो भने शोभा पाठक फेरि आन्दोलन गर्छ, सडकमा उत्रिन्छ
आन्दोलन गर्छ। किन भन्दा म जेएनजीकै पार्टीबाट उठेको थिएँ। चुनाव हारेला जितेला फरक कुरा हो। हामी परिवर्तनको पक्षमा लडेका थियौँ, परिवर्तन भयो, अपराधीहरूलाई हराइयो होइन, यी ठुला दलालहरूलाई हटाउनु थियो, हामीले हराएर छोड्यौँ। अनि परिवर्तनको पक्षमा नयाँ व्यक्तित्वहरू आउनु भएको छ। नयाँ व्यक्तित्वको भावना, त्यो कलम र कापी बोकेर गएका भावना, त्यो शहीदहरूको सपना चाहिँ अब मेट्न दिनु हुँदैन। त्यो शहीदले र पीडितले न्याय पाउने हो भने सुदन गुरुङ नै भन्नुपर्छ। जसले पीडा बुझेको हुन्छ त्यसलाई थाहा हुन्छ। अचानकको चोट खुकुरीलाई, के अरे खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने जस्तो सुदन गुरुङलाई जति जेएनजीको मर्म र भावना थाहा छ त्यति अरूलाई थाहा छैन।
गृहमन्त्री सुदन गुरुङ। तर
त्यसैले उहाँ नै चाहिन्छ, बनाउनुपर्छ। यद्यपि बनाइएन भने हामी योभन्दा धेरै ठुलो आन्दोलन गर्न तयार छौँ।
तपाईँले देशको प्रधानमन्त्रीलाई कसरी हेरिराख्नु भएको छ? प्रधानमन्त्री बोलेनन् भनेर पछिल्लो समय धेरै आलोचनाहरू भइरहेछन् होइन। संसदमा बोल्नुपर्ने हो, जनताका समस्याहरू के छन् त्यो सुन्नुपर्ने हो, त्यस विषयमा बोल्नुपर्ने हो संसदमा भन्ने कुरा छ। यो विषयमा के भन्नुहुन्छ? प्रधानमन्त्री बोल्नुपर्ने हो कि नै?
यस्तो छ, बोल्नलाई चाहिँ केपी शर्मा ओलीलाई लगाइदिनुहोस् न, उहाँले त कामबाट एक्सन लिइरहनु भएको छ नि। केपी शर्मा ओलीले उखान टुक्काले देश चलेको थियो त, केपी शर्मा ओलीले घर घर रेल ल्याइदिन्छु भनेर बोलेकै भरमा भएको हो त, खोइ कहाँ छ त? उहाँले त बोल्नु भएको थियो। त्यही खोज्या हो जनताले, काम खोज्या हो कि बोल्न खोज्या हो?
होइन, बालेनले त सम्बोधन गर्नुपर्ने हो गणतन्त्र।
उहाँले बोल्नु पहिले भन्नुभएको थियो, उहाँले 100 दिन नपुगी म बोल्दिनँ, 100 दिन मेरो काम हेर्नुहोस् त्यस पछाडि बोल्छु भन्नुभएको थियो। 100 दिन पुगेको छैन। अर्को कुरा बोल्दैमा केही हुँदैन, जनतालाई चाहिएको काम हो। केपी शर्मा ओलीले यस्तो बकनफुसे कुरा गरेर, त्यस्तो स्याल हुइया गरेर पानी जहाज ल्याइदिन्छु, पानी नै नभए ठाउँ पानी जहाज चलाउँछु, रेल ल्याइदिन्छु, घर घरमा ग्यास जोडिदिन्छु, चन्द्रमा झारिदिन्छु, लिपुले काठमाडौँमा ल्याएर राखिदिन्छु भनेर यस्ता बकनफुसे कुरा गरेको भरमा अब देश चल्दैन। जनताले परिवर्तन चाहेका छन्, काम चाहेका छन्। त्यसैले बालेनजीले अरूले बोलेर गरेका छन् भने उहाँले कामको एक्सनबाट उहाँहरूलाई उत्तर दिइरहनु भएको छ।
अनि हर्क साम्पाङलाई कसरी हेर्नु भएको छ? उहाँले दिन प्रतिदिन सदनमा विरोध गर्दै आउनु भएको छ होइन, उहाँलाई कसरी हेर्नु भएको छ? उहाँको विरोध सही हो कि गलत हो त तपाईँको नजरमा?
सबैभन्दा पहिला मैले के भन्छु भने मैले हर्कजीलाई सुरुमै राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकबद्धता बनेर यी परिवर्तनको पक्षमा र स्वतन्त्र व्यक्तित्वहरू एक भएर लडिदिएको भए अझै यो टु थर्ड मेजोरिटी होइन, अझै पनि 100% ल्याउन सकिन्थ्यो कि भन्ने आशा गरेका व्यक्तित्व हो। र श्रम संस्कृतिको अध्यक्ष हुँदै गर्दा पनि हर्कजीले चाहिँ नहार्दै हुन्थ्यो है, हर्कजी आउनुपर्ने मान्छे हो, देशलाई चाहिएको हो भनेर हामीले मूल्याङ्कन गरेका थियौँ।
तर जनताले मूल्याङ्कन गरे अनुसारको उहाँ हुनुहुँदो रहेनछ। विरोधको लागि विरोध मात्रै हुनुहुँदो रहेछ, त्यसो गर्न हुँदैन। उहाँ परिवर्तनको लागि बोल्नुभएको हो, उहाँले बोल्नुपर्छ, यो गर्नुपर्छ। सदनमा रोइलो गरेर के गर्न खोज्नु भयो? चुनावपछि प्रधानमन्त्री मै हो भन्नुभएको थियो, उहाँले त त्यो त भुइँमा बस्दा नि मै हो भन्ने लाग्छ कि क्या हो, त्यही भएर बोलेको बोलै गर्नुहुन्छ। उहाँले जनताको मुद्दा बोलेर देख्नु भएको छ कुनै दिन? कुनै दिन एउटा भनिदिनुहोस् त मलाई। उहाँ धरानबाट जितेर आउनुभएको हो, धरानको मान्छेको मुद्दा मैले लडिरहेको छु। म भन्न चाहन्छु उहाँ त्यहाँको सांसद हो, उहाँले त्यहाँको जनताको मुद्दा बोल्नुपर्ने होइन? कहाँ चाहिँ बोल्नु भएको छ? त्यहाँको बाटोघाटोको कुरा ल्याउनु पर्ने होइन? स्वास्थ्यको कुरा ल्याउनु पर्ने होइन? विकासका कुरा ल्याउनु पर्ने होइन? त्यो सोलुसनपट्टि लानको लागि छलफलको विषय बनाउनु पर्ने होइन?
तर त्यो छलफल गर्नलाई त प्रधानमन्त्री पनि आउनुपर्ने हो नि त,
बालेन शाह बोल्यो कि बोलेन भन्ने कुरा हुन्छ। ए बाबा, प्रधानमन्त्री नै चाहिन्छ भन्ने होइन। हाम्रो संविधानले सुन्नु सुन्नु, संविधानमा के भनेका छ भने हाम्रो संविधानले दिएको छ कुनै पनि प्रधानमन्त्रीले कुनै पनि व्यक्तिलाई आधिकारिकता तोकेर पठाउन मिल्छ र उहाँले भन्नुहुन्छ उहाँका कुराहरू।
जनताका मुद्दा सुन्नलाई त आउनु पर्यो नि त।
उहाँले उहाँहरूका कुरा सुन्नको लागि मिडिया मार्फत पनि सुन्नुहुन्छ। त्यो संसदमा आएर बस्ने टाइमलाई उहाँले काममा परिणत गर्दै हुनुहुन्छ। केही दिन म काम गर्छु भनेर लाग्नु भएको छ क्या। हेरौँ न त 100 दिन बाबा, अहिले आलोचना यो त्यो किन गरौँ न, 100 दिन त कुरौँ। गऱ्यो भने के नहुने रहेछ त? यो देशमा हुकुमवासीहरू सुकुम्बासी बनिरहेका थिए, आज सुकुम्बासी विहीन बनाउन खोज्दै हुनुहुन्छ देशमा। यो राम्रो कुरा होइन। तपाईँ हामी जनता, हामी जस्तै दाजुभाइ दिदीबहिनी सुकुम्बासी हो भनेर बटुको मागेर खाएको मन पर्थ्यो कि तपाईँहरूलाई? होइन, यो देशमा मेरो देश चाहिँ छैन भन्नुभयो।
होइन, सुकुम्बासीको पनि राम्रोसँग व्यवस्थापन भएको छैन भन्ने कुराहरू छ क्या।
सुन्नुहोस् न,
सुकुम्बासी बस्तीमा डोजर लगाइयो, होल्डिङ सेन्टरमा राखियो, होल्डिङ सेन्टरमा राम्रो खाना छैन होइन। अनि होल्डिङ सेन्टरमा 15 दिनमा व्यवस्थापन गर्छौँ भनेको, तर अहिले 1 महिना भइसक्यो तर व्यवस्थापन भइरहेका छैन भनेर सुकुम्बासीहरू अहिले सडकमा आइरहेछन्, उहाँले आफ्ना दुःखहरू पोखिरहेछन्। तर बालेन सरकार त असफल भयो होला नि त यहाँ पनि।
तपाईँलाई म पहिलो कुरा चाहिँ तपाईँ आफै एउटा मिडियाकर्मी हुनुहुन्छ। माइती घरमा जो जो रोइलो गरेर बस्नुभएका छ उहाँहरू साँच्चीकै सुकुम्बासी हो या कसैले त्यहाँ बस्न पठाएका व्यक्तित्व हो या उहाँहरू हुकुमबासी हो भनेर पहिला पहिचान गर्नुहोस्, पहिचान गर्नुहोस्।
तर उहाँहरूले त म माथि छानबिन गर भनिसक्नु भएको छ, सरकार हामीलाई छानबिन गर, हाम्रो कुनै ठाउँमा जग्गा छ भने हामी यहीँबाट सिधै जान्छौँ, छैन भने व्यवस्थापन गर्नुपर्छ भनेर छ।
हामीले सरकारलाई सुन्नुहोस्, हामीले सरकारलाई सिधै भनेका छौँ, भूमिहीनलाई तपाईँहरूले भूमि दिलाउनु पर्छ र लाल पूर्जा छ भनेर मेरो देश भन्न उहाँहरूले पाउनुपर्छ। हुकुमवासीहरू र सुकुम्बासीमा पहिचान चाहिँ गर्नु पर्यो भन्ने कुरा हामीले प्रष्टै भनेका छौँ, झकझकाएका छौँ। हामीले प्रत्यक्ष अप्रत्यक्ष हरेक कुराबाट हामीले दबाब दिइरहेका छौँ। तर यो भन्दैमा हुकुमवासीहरू त्यहाँबाट रोइलो गरे भन्दैमा सबैलाई जग्गै दिनुपर्छ, लुटेरै खानुपर्छ। तपाईँलाई म सानो इक्जाम्पल भनिदिन्छु। विष्णु पौडेलको जग्गा थिएन, के थियो?
उहाँको त जग्गा छ होला नि, उहाँ त नेता हो।
अनि त्यो घर के हो? अनि उता उहाँ बुटोलको जग्गा चाहिँ के हो त? सुकुम्बासी नै हो त? त्यही लाग्छ।
विष्णु पौडेलले सुकुम्बासी बने आफूलाई
सुकुम्बासी 3 तलाको 3.5 तलाको घर ठड्याएर यहाँ बसिरहेका छन्, तपाईँहरूले देख्नु भएको थियो होला, अहिले त ढल्यो। के त्यो सुकुम्बासी थिए? अनि त्यो एउटा कोरिडोरको एउटा ठुलो अग्लो घरबाट जुन हात हतियार बरामद भयो त्यो 6-7 तलाको घर, के त्यो सुकुम्बासी हो? लाग्छ तपाईँलाई सुकुम्बासी? तपाईँहरू मिडियाकर्मी हो, तपाईँहरू राज्यको चौथो अङ्ग हो। म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, हामीले कस्ता ठाउँमा र कसरी कसलाई चाहिँ क्वेसन गर्ने र जस्ताको तस्तो तपाईँहरूले कसरी बाहिर निकालिदिने भनेर कोसिस गरिदिनुहोस्। यस्ता व्यक्तित्वहरू भएकै कारणले सुकुम्बासीले दुःख पाएका हुन् नि त, होइन त? त्यो कारणले गर्दाखेरि अब बिस्तारै यो सरकारले गर्छ, आश गरौँ। 35 वर्ष शासन गर्ने शासक दलाल भ्रष्टहरूले लुटेर खान नपाएर अहिले रोइलो गरेका हुन्। यिनीहरूले केही गर्न सकेनन्। आज बनेको 1.5 महिना भएको छैन, के को रोइलो गर्ने? केपी शर्मा ओलीले 4.5 करोड सम्पत्ति लुचेर खाएको होइन, आज आएको छैन जताततै सर्वत्र। राज्यको सम्पत्ति लुटेर अनि किडनी फेरेर अनि अझै म पार्टी अध्यक्ष चलाउँछु भनेर दम्म र घमण्ड बोकेर बस्ने व्यक्ति केपी शर्मा ओली होइन। त्यही लुच्न नपाएर अनि बालेनलाई दुनियाँ थरीका नाना भाती कुरा बोलेका होइनन् यिनीहरूले। आज एउटा कलिलो युवा, 31-32 वर्षको युवा, म केही गर्छु मेरो देशमा भनेर एउटा हुटुटी बोकेर यस्तो भावविह्वल अवस्था छ यो अवस्था। अस्ति भर्खर जेएनजी आन्दोलनमा छ, कहीँ छैन भौतिक संरचना, यो बनाउनु पर्नेछ। देशका हरेक जनताहरूको घरमा मलम लगाउनु पर्ने अवस्था छ। भएका दाजुभाइहरू सबै विदेशमा हुनुहुन्छ, अहिले मर्दाखेरि मलामी जाने मान्छे छैनन्।
त्यो मलम लगाउन बालेन सरकारले सक्छ।
हरेक कल कारखाना बन्द गरिदिएका छन् यी 35 वर्ष शासन गर्ने शासकहरूले। अनि केही गर्छु भनेर आएको युवालाई बाबु गर न त भनेर हात थमाइदिनुको साटो उल्टो रोइला गरेर खुट्टा तान्ने कोसिस गरेको यो किमार्थ सही छैन। यदि यस्तै काम गर्यो भने बालुवाटारबाट लखटे जस्तो घरबाट कट्टु पनि लाउन नपाइकन भागेका यी नेताहरूलाई फेरि पनि यो देशैबाट भगाउँछन्।
तर तपाईँले केपी ओलीलाई समात्यो भन्ने कुरा गर्नुभयो, कट्टु नलाएर भागेका कुराहरू भन्नुभयो, लुगै नलाएर होइन। तर केपी शर्मा ओली त एक महिनै जेल नबसेर गए नि त, यो कुनै एउटा पाकोपन नभएको हो त यो सरकारमा?
होइन होइन होइन, तपाईँहरूले बुझ्नु भएको छैन। सरकार त चेन्ज गरियो, न्यायालय हामीले चेन्ज गर्न सकेका थिएनौँ। विभिन्न सरकारका अङ्गहरू,
तपाईँले न्यायालयमाथि प्रश्न उठाइराख्नु भएको छ
तपाईँलाई म भन्छु, मलाई यो घर बलियो बनाएर माथि टेक्नको लागि मलाई जग बलियो चाहिन्छ नि त। त्यसरी नै त्यो केन्द्रको सरकारले न्यायालयतिर अङ्गतिर हेर्न सक्दैन। तपाईँ यो कुरा प्रष्ट हुनुहोस्। उनीहरूले बनाएका संयन्त्रहरू छ, यो संयन्त्र जबसम्म भत्किँदैन तबसम्म यी दलाल भ्रष्टहरू अझै सलबलाउने कोसिस गर्छन्। अब केही समय लाग्ला। प्रधान न्यायाधीश त हामीले चेन्ज गरिसकेका छौँ र यो सरकारले गरिसकेको छ।
होइन?
अब आउने हरेक अङ्गहरूमा पनि अब आउने सरकार मन्त्री सबै मन्त्रीमण्डलहरूले बसेर आउने दिनहरूमा चाहिँ यो पुरै संरचना एकचोटि परिमार्जन गर्छ, हुन्छ।
होइन, नयाँ प्रधान न्यायाधीश आउँदै गर्दाखेरि पनि आर्जु राणा र शेरबहादुर देउवालाई नसमात्ने आदेश दियो क्या हिजो अस्ति नै।
यस्तो छ। अब त्यो किन दियो, कसरी दियो भन्ने कुरा त न्यायाधीशज्यूहरूलाई थाहा छ होला, के प्रोसिड्युर मिलेको थिएन कि अथवा के थियो, त्यो विषयमा चाहिँ मैले पुरै त्यो अध्ययन गरिसकेका छैन। किनभने त्यो आदेश अध्ययन गर्न पाएको भए यो त्रुटि रहेछ र उहाँले यो गर्नुभयो भनेर भन्नुहुन्थ्यो। यो न्यायालयले गरेका कुरामा म त्यति धेरै टिका टिप्पणी अहिलेलाई चाहिँ गर्दैन।
होइन, यो सरकारले जे गरिरहेछ नि त्यो सर्वोच्च अदालतले उल्टाइदिरहेछ, जस्तै केपी शर्मा ओली उनीहरू होस् होइन।
तपाईँलाई मैले भनेको छु, त्यहाँ कतिजना भनिरहेको छु क्या, सरकारलाई, बालेनजीलाई, सुदनजीहरूलाई, रविजीहरूलाई यो न्यायाधीश कसको, त्यो न्यायाधीश कसको भन्ने नै थाहा छैन क्या उहाँहरूलाई। यिनीहरू त सबै कतिजना त पार्टीले भर्ती गरेका छन् नि त। तपाईँ अस्ति भर्खर हेर्नु न, प्रधान न्यायाधीश जस्तो मान्छे, एउटा कामु बनिसकेको मान्छे प्रधान न्यायाधीश सपना जीले बोलेको, ओ my God, के बोले त्यस्तो? अझै पनि लडाइँ जारी छ। के अरे 52 जना न्यायाधीश नियुक्ति गर्दा कसरी नियुक्ति भएको थियो केपी शर्मा ओलीको बारेमा? उहाँ नै हुनुहुन्थेन होइन न्यायाधीश, उहाँले दिनुभएको आदेश होइन अध्यादेश ल्याउन।
तर उहाँले त पाउनु पर्ने होला नि त, उहाँ त नम्बर 1मा हुनुहुन्थ्यो नि त
त्यो जहिले नै त्यही नम्बर 1लाई नै हेरिरहने हो त। नम्बर 1मा त अझै 4 चोटि प्रधानमन्त्री बने शेरबहादुर देउवा थियो होला, अर्को केपी ओली थियो होला, अर्को प्रचण्ड थिए होला। परिवर्तनको पक्षमा बालेनजी किन आए त? परिवर्तन चाहेका थिए जनताले। त्यसरी नै पार्टीका भर्ती केन्द्रहरू हामीलाई तोड्नु थियो, स्वतन्त्र न्यायालय बनाउनु थियो, न्यायालय सफा गर्नु थियो र हामीले स्वतन्त्र व्यक्ति चौथो नम्बरमा रहनुभएको भए पनि उहाँले धेरै मुद्दाहरू, क्रिमिनल मुद्दाहरूदेखि सबै कुरा हेरिसक्नु भएको र योग्य व्यक्ति हुनुहुन्छ भन्ने हामी लागेर उहाँलाई लिएर आएको।
होइन। पछिल्लो समय रासपा पनि कम्युनिस्ट पार्टी जस्तै हुन्छ, फुट्छ, 2 वर्ष पनि 2 वर्षभित्रै रासपा टुट्ने सम्भावना छ भन्ने हल्ला आइरहेछ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब त्यो मेरो पार्टी होइन, म जेएनजी
तर पनि बाहिरबाट हेर्दै गर्दाखेरि तपाईँले के लाग्छ त, पछिल्लो समय बालेन रविबीच असन्तुष्टि छ भन्ने कुराहरू आइरहेछ नि त।
यस्तो छ, त्यो चाहिँ यस्तो छ। अब उहाँहरू राजनीतिमा टुटफुट त भइ नै रहन्छ, हरेक पार्टीमा भइरहेको कुरा देखिरहेका हौँ हामीले। म चाहिँ एउटा शुभचिन्तकको हैसियतले र मैले परिवर्तनको पक्षमा आफै म उहाँहरूसँग कम्पिटिटर भएर लड्दै गर्दा चाहिँ तपाईँहरू जसरी जनताको मन जितेर जसरी शहीदहरूका सपना लिएर जानुभएको थियो जनतामा, यो 5 वर्ष चाहिँ त्यो जनताको आश र भरोसा नटुटाइदिन भन्न अनुरोध गर्छु। अब यसमा चाहिँ मैले त्यति धेरै टिका टिप्पणी गरिनँ।
होइन, प्रधानमन्त्री र तपाईँको मन्त्रीहरू नै विदेश भ्रमण नगइरहेको बेला अहिले सभापति रवि लामिछाने पत्नीसहित इन्डिया जाँदैछन् क्या, जहाँ तपाईँको
यस्तो छ क्या, रविजी मन्त्री हुनुहुन्न, सांसद हो, पार्लियामेन्ट मेम्बर मात्रै हो, उहाँ पार्टीको सभापति हो। मेरो देशमा मैले मात्रै गर्छु भनेर हुँदैन। हामीलाई हामीसँग रहेका दुई ढुङ्गाको तरुल भने जस्तो हामी चाइना र इन्डियाको नजिक छौँ, हाम्रो बोर्डर छ, सुन्नुहोस् बोर्डर छ।
तर प्रधानमन्त्री अनि तपाईँको
यो बोर्डरमा दुईटै देशको सम्बन्ध बढाउनको लागि, दुईटै देशको सम्बन्धहरूको लागि पनि सभापतिले आफ्नो काम गर्नु राम्रै कुरा हो। प्रधानमन्त्रीले मेरो देशको लागि गर्छु भनेर बस्नु भएको छ, उहाँले विदेश र हाम्रो देश मिलाउँछु भनेर लाग्नु भएको छ। कार्य विभाजन भएको हुनसक्छ नि, यसलाई किन स्यालो यहाँ बनाउने भने उहाँले त्यतातिर देश, मेरो देश र अर्को देशलाई मिलाउँछु, दुई देशको सम्बन्ध प्रगाढ बनाउँछु भनेर लाग्नु भएको छ भने बालेनजीले यही देशको जनताहरूसँग मन जितेर मन भावना साँड्दै हुनुहुन्छ, उहाँ आफ्नो कार्य गर्दै हुनुहुन्छ उहाँले।
जस्तै लिपुलेख र लिम्पियाधुराको विषयमा केपी शर्मा ओलीले नक्सामा ल्याए, तर बालेनले बेच्दैछ भन्ने कुराहरू आइरहेछ, बालेनले केही बोलिरहेको छैन भन्ने कुरा आइरहेछ।
मैले तपाईँहरूलाई सुन्नुहोस्, तपाईँहरूले चाहिँ अलिक पछि थाहा पाउनुभयो शोभा पाठक मिडियामा आउने गरेको हो, तर त्यति बेला नै मैले के लेखेको थिएँ, केपी ओलीले त्यो लेख्ने बित्तिकै केपी ओली रामराज्य र कोरा कल्पना, केपी ओलीको रामराज्य र कोरा कल्पना भनेर लेखेको थिएँ क्या मैले। त्यो कोरा कल्पना हुन् केपी ओलीका।
पहिला त्यो भूमि ल्याएर देखाउनुहोस्, तब न तपाईँलाई हामी साँच्चीकै यो देशको प्रधानमन्त्री र लिपुलेख ल्याउने मान्छे भनेर इतिहासमा लेख्छौँ भनेको थिएँ। कसैले नबोल्दा म एकजनाले रिपोर्टर्स क्लबदेखि धेरैवटा मिडियामा, ठुला ठुला मिडियाहरूमा मैले आर्टिकल लेख्थेँ त्यति बेला। धेरै पहिलादेखि म आर्टिकल लेख्ने मान्छे हो होइन, कुनै इस्यु आयो भने म आर्टिकल लेख्थेँ, त्यति बेला लेखेको छु केपी ओलीलाई मैले।
तर अहिले बालेनले फिर्ता ल्याउन सक्नुहुन्छ?
केपी ओलीले बोलेको भरमा हुन्छ त? के थाहा उहाँले भित्रभित्र रणनीति गर्दै हुनुहुन्छ होला, किन बेच्ने के बालेन शाहलाई? खानु परे होइन, दुईवटा मृगौला रोगी होइन बालेन शाह, हिँड्न सक्नुहुन्छ, फिट एन्ड हुनुहुन्छ, फाइन हुनुहुन्छ उहाँ, उहाँ स्ट्रङ हुनुहुन्छ, उहाँलाई किडनी फेर्नु परेको छैन, उहाँलाई सम्पत्ति लुट्नु परेको छैन, उहाँको टन्न सम्पत्ति छ।
नरेन्द्र मोदीसँग उहाँ भिड्न सक्नुहुन्छ त लिपुलेख र लिम्पियाधुराका लागि?
नरेन्द्र मोदीसँग भिड्नै पर्दैन क्या, मेरो देशको सम्पत्ति म ल्याउँछु भनेर दुई देशको सम्बन्ध चाहिँ प्रगाढै बनाएर पनि ल्याउन सकिन्छ। भिड्न जुझ्न फाइट गर्न होइन, हामीलाई, हामी मित्रतापूर्वक ल्याउँछौँ भनेर लाग्नु भएको छ, ल्याउनुहुन्छ।
तपाईँ ढुक्क हुनुहुन्छ लिम्पियाधुरा र
यस्तो छ, ल्याउनु पर्छ। यो बेला पनि गर्न सक्नु भएन भने तपाईँहरूलाई इतिहासले सराप्छ।
दुई तिहाईको सरकार छ।
दुई तिहाईको होस् पाँच तिहाई होस्, यति बेला गर्न यो सरकारले सकेन भने पहिलाको सरकारले त हेलिकप्टरको डोरीसम्म चढे, अहिलेको सरकार चाहिँ त्यो डोरी पनि पाउनु हुँदैन।